नमस्कार, आज खदम खोलाको नालीबेली तपाईहरुलाई देखाउने छु। यो केराबारी मोरङमा रहेको छ। यो खदम खोलाको पानी यता साइडतिर निकालेको रहेछ कुलोबाट। म परै जाँदैछु। माथि एउटा झुलुङ्गे पुल छ, त्यहाँसम्म पुग्नु छ। यो चाहिँ मुक्ति क्षेत्र रहेछ। मुक्ति क्षेत्र यानि कि यो घाट, यहाँ विश्राम, अन्तिम विश्राम लिने र अन्तिम विश्राम दिने ठाउँको रूपमा यो ठाउँ निर्माण गरिएको यहाँ पाइयो। अब म तेर्सै तेर्सै जाँदैछु है त। यहाँ जे जे देखिन्छ तपाईहरुलाई म देखाइहाल्छु। यो खोला एउटा यही मुक्ति क्षेत्र छेउको एउटा सानो खोला रहेछ। अहिले चाहिँ अब बगर ढुङ्ग्यान देखिन्छ। म निरन्तर अगाडि बढिरहेछु। पुरै बगर, खदम खोला पुरै बगर देखिन्छ हिउँदको बेला। बर्खामा चाहिँ फेरि निकै पानी हुन्छ अरे भन्ने स्थानीयहरूको कुरा सुन्नमा आउँछ। म निरन्तर अगाडि बढिरहेको छु। यो कुलो सानो मात्रै छैन कुलो, यहाँ यो भरि आउने हो भने त पुरै खोला कुलोमा बग्छ नि हौ। झ्यास जुसहरू, बाँसका झ्याङहरू चाहिँ के अरे यो छिचोल्दै घाममा अगाडि गइरहेछु म। र म पुगेँ पर त्यो पुलको छेउमा वारिपट्टि यो। अब यहाँसम्म गाडी लाने ठाउँ पनि अलि अप्ठ्यारो रहेछ, त्यही भएर यहाँ गाडीहरू पुगेको अवस्था छैन। यो पुलबाट कुनै पनि दुई पाङ्ग्रे गाडीहरू ओहोरदोहोर गरिएको छैनन् होला जस्तो लाग्छ मलाई। मलाई लागेको कुरा हो, तर अवस्था के छ मैले त्यो चाहिँ बुझ्न सकिनँ। अब म पुलमा लागेँ, पारीसम्म पुगौँ कि भन्ने मेरो मन छ। अल्छी अल्छी पनि लागिरहेछ, तरै पनि अब यो पुलको मजा त लिनै पर्यो। यो खेतहरू रहेछन् होइन वरिपरि। अब यही खदम खोलाकै पानीबाट सिँचाइ हुन्छ होला यसमा, पक्कै पनि निकै फल्छ होला जस्तो लाग्छ, किनभने त्यहाँ माटो चाहिँ राम्रो देखेको छु मैले, बलौटे बलौटे माटो, त्यहाँ सिँचाइ पुग्यो भने राम्रो फल्छ। गाँस पनि निकै लागेको देखिएको छ। त ठिकै छ, अगाडि बढौँ। यो पुलबाट देखिने दृश्यहरू तपाईँलाई देखाउने नै छु र देखाइराखेकै छु। निकै लामो छ यो पुल, खासै कति लामो छ भन्ने कुरा चाहिँ मैले वास्ता गरिनँ फेरि, तर लामो छ, निकै लामो छ। मुनि खेतहरू छन्, विशेष गरी आधी पुल खेत छ अनि आधीमा मात्रै खदम खोला छ। यो पुरै खदम खोला एरिया नै भन्दा पनि भयो। बिस्तारै म वरिपरिको दृश्य, तलमाथिको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। हेर्नुहोस्, अब चाहिँ यहाँदेखि यहाँ एउटा स्टेप भयो, एउटा पुल भयो यसरी। अब यहाँबाट फेरि यति नै जति जानु छ पारी, अनि मात्रै यो पुल पार गरिन्छ, नत्र भने अहिले यो आधी मात्र भएको छ, म आधामा मात्रै छु, कुद्दैछु। घाम चर्किँदो छ, हावा कमकमै छ। त्यो दिन संयोग त्यस्तै पर्यो, निरन्तर पुलमा अगाडि बढिरहेको छु। अब चाहिँ खदम खोलाको वास्तविक बगरहरू देखिन्छन्। यो बगरहरू निकै फाटिला देखिन्छन्। माथि माथिको दृश्यहरू, खदम खोलाले ओगटेका क्षेत्रहरू, आफ्नो दबाब र रबाफमा पारेका एरियाहरू म तपाईँलाई देखाउँदैछु। फेरि अर्को स्टेसन भनौँ, यहाँबाट फेरि अर्को पुलले जोइन गरिएको छ। यसरी पुल बनाइएको छ। यो लामो भएर यस्तो बनाइएको होला भन्ने मलाई लाग्छ। सायदै यस्तो पुल मैले देखेको थिइनँ, यति लामो पुल अथवा यो डिजाइनले बनाइएको पुल मैले पार गरेको थिइनँ। खदम खोलामा चाहिँ यो प्रकृतिको यो विधिले बनाइएको पुलमा चढ्न पाइन्छ। तपाईँ केराबारीतिर हुनुहुन्छ अथवा केराबारी जाँदै हुनुहुन्छ भने यो पुलमा अवश्य पनि एकचोटि यात्रा गर्नुहोला। एकदमै रमाइलो छ। बगरहरू, पानीको त नाम निशानै देखिँदैन अहिले। अघि जाँदाखेरि त्यो मैले जुन जङ्गलमा देखाएँ कुलो, त्यहाँबाट पानी र पारीपट्टिबाट उतातिर चाहिँ पानी लाँदो रहेछ र त्यसरी कटान गरेपछि तल खासै देखिँदैन, बगर भक्कु देख्न पाइन्छ। र यो पुल नै विशेष गरी वारपारको दृश्य देखाउनको लागि म जाँदैछु र बगरहरू पनि छँदैछन् साथमा। यो पुल यसरी पुगिसक्नु भएको छ भने तपाईँले मजा लिइसक्नु भएको छ र यदि पुग्नु भएको छैन भने अवश्य केराबारी जाँदाखेरि यो पुलको मजा लिनुहोला। यो झुलुङ्गे पुल निकै लामो छ। खदम खोलाको मासतिर जुन केराबारी जाने बाटो छ, मोटरेबल पुल, त्यहाँदेखि माथि रहेको छ लगभग 1 किलोमिटर जति नै होला लगभग अनुमानित। त्यहाँ माथि चाहिँ यो पुल रहेको छ। यो कहिले बनाइएको हो थाहा भएन। यस मान्छे आवजावतको लागि यो निकै पहिल्यै बनाइएको हुनुपर्छ। पारी नजिक पुगेँ म। माथि हेर्नुहोस् खदम खोलाको क्षेत्र। यसरी फर्केर हेर्दा ले यसरी खदम खोलाको पुल मैले देखाएँ। तपाईँले पनि हेर्नुभयो भन्ने मैले पूर्ण विश्वास लिएको छु। एकपटक घुम्न जानुहोला।